Welcome back to my channel guys. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै आरामै छु। र आज कति बजे हो? बिहानको 10:30 बजिसक्यो। म कामले बाहिर निस्केको छु। फेरि म पहिलाको ठाउँमा आएको। अस्ति डे टूमा मैले भ्लग हालेको थिएँ नि, म त्यहीमा आज निस्केको छु। गाइस हेर्न सक्नुहुन्छ। आज नि फेरि मौसमले च्यालेन्ज हाल्यो, गर्मी भएर है। फेरि त्यस्तो नसोच्नु होला, अर्को च्यालेन्जले होइन, गर्मी हाल्यो, गर्मीले। सन्डेको दिन फेरि यहाँ फेरि खतरा रमाइलो हुन्छ फेरि, डोरी ब्याटल हुन्छ। अब अहिले एकछिनपछि ताली बजाउँदै बस्छन् मान्छेहरू, ताली बजाउँदै। त्यो मौसमले फेरि यस्तो बवाल लगाइदिन्छ कि फेरि मौसमले यस्तो शीतलो भयो क्या, घाम नै गयो यार गाइसहरू। अनि अरू के भन्नु छैन दाइ, मौसमले यस्तो च्यालेन्ज हान्यो यार। अह बवाल आएको छ। मेरो बहिनी कहाँ गयो? ल फेरि पनि हजुरलाई स्वागत छ मेरो भ्लगमा। म मोमो खाँदैछु। खस्यो यार। To my channel guys. भर्खर मोमोसोमो खाएर अनि मोमोसोमो खाएर भर्खर चिसो चिसो खाएर अनि यसो घुमिरहेको छु, हेरिरहेको आज सबैजना सबैको। गर्मी कस्तै हो यार। मोमो खाएको एक प्लेट अनि डुम्म गरेर खायो। अब एकछिन यहाँ, अब एकछिन भिड हुन्न, अहिले एकछिनपछि खतरा भिड हुन्छ क्या। त्यही पनि आज टन्टा पुरै घाम छ, आउँछन् मान्छेहरू रनिङ गरेर भएर नि, बसमा चढेर नि, कोही डुलेर आउँछन्, कोही हिँड्दै आउँछन्। अनि मैले भिडियो बनाएको थिएँ लुकेर क्या, हुन्छ नि त दुइटा जोडीहरू क्या, देख्नुभयो गाइस, यस्तो मान्छेहरू यार जोडी लिएर हिँड्छन्। हामी भने अब यत्तिकै हिँड्ने, अब लहर लहर अरू जोडी लिएर हिँड्छन्। है अरूले नि हाँसो लाग्छ यार। हामी बुढो भइसक्यो, तिनीहरू बल्ल जन्मिँदैछन्, बल्ल मैसा आउँदैछ क्या अरूलाई, हामी भर्खर उस गर्दैछौँ, बुझ्नुभयो। अनि अरूभन्दा नि हाम्रो नेपाली चेलीबेटीहरू या चेलाहरूलाई के भएको यार, कति रङ्गो लाग्यो यार। त्यत गाइस यार, तिम्रो पनि त्यसै नफस है। यो दुबईको दायाँ पैसाको बुझ्यौ, सबै जोडी लिएर हिँड्छन्, हामी लहर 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 यार। आज अहिले भोरिन्छ एकछिनमा, यो त के हो र के हो, अहिले एकछिनपछि यहाँ यो त ट्रेलर हो, ए पिक्चर अझै बाँकी छ। अहिले आउँछ एकछिनमा यहाँ मान्छेहरूको भिड, यहाँ अनि ठाउँ हुन्न क्या त्यति, सब जोडी जोडीहरू, मतलब छैन कसैलाई, कसैको ध्यान छैन क्या। अनि म एकछिन हुन्छ नि त गाइस, अघि एकछिन म त्यहाँ खाना उस चाउमिन ए हुन्छ नि त, अनि एकछिन म अघि क्या त्यहाँ मोमो खाँदै बसेको थिएँ। अनि पछि ठ्याक्क यस्तो भयो क्या, के भयो भने यार, के भनौँ क्या यार, त्यस्तो नभनिदिनु न यार। के हो अरे भाइ तिम्रो चस्मा मन परेन अरे, त मेरो मर्जी हो नि त यार, त्यस्तो भन्न पाइन्छ अरूले? म चस्मा मन परेन अरे, अब के भन्ने अब। ए यार ओहो यस्तो यार गाइसहरू यार, तर स्विमिङहरू यहाँ कतिको होला कि पानीहरू यार, कतिको गहिरो होला कि यार। यो 1994मा हो कि कतिमा हो क्या, यो सब बिल्डिङ छ नि, यो बिल्डिङहरू उस थियो अरे क्या, मतलब सानो सानो थियो अरे कि, अनि एक्कासी चेन्ज भयो अरे क्या। कतिमा भनेपछि 2004-5मा हो कि कतिमा चेन्ज भयो अरे, यो सब एक्कासी चेन्ज भयो अरे क्या। धेरै दिनबाट एउटा कुरा भन्न थियो क्या, अब हजुरलाई भने हजुर रिसाउने हो कि होइन, त्यही पनि म भन्न चाहन्छु। अनि सुन्नु न यार, हजुरले त्यस्तो नभन्नु के, यहाँ दुबईमा आए पाकिस्तानीसँग हिँड्यो, बङ्गालीसँग हिँड्यो, यो केरेलासँग हिँड्यो अरे, तेलुगुसँग हिँड्यो भनेर त्यसो नभन न, तिनीहरूको मर्जी हो नि त गाइस यार। तिमीले भन्ने अधिकारै छैन, अब तिनीहरूको मर्जी हो, तिमीले एक रुपियाँ दिनु पऱ्यो होइन, तिमीले न त दिनु पऱ्यो होइन, नभन्नु न यार। त्यो मैले केटालाई अनि केटीलाई पनि भनेको क्या, त्यसो नभन्नु क्या, तिनीहरूको मर्जी हो नि त। अब तिमीहरूले पैसा दिनु पऱ्यो तिनीहरूलाई, तिमीहरूले हेर्नु पऱ्यो, जे गरेको छ मतलब नगर न यार। अन्त उसमा टिकटकमा नि के के भनेर हाल्छौ यार, त्यस्तो नगर न यार, कस्तो हो तिमी यार। रिक्वेस्ट गर्दैछु है केटा या केटीलाई, तिनीहरूको मर्जी हो नि, नभन न यार, घुमिहाल्छ नि। अब तिमीले नि पैसा कमाएर देखाउ न यार, आइहाल्छ नि। त्यसो।
नभन्नको जो पाइदिएला यार। ए एउटाको यो केटी यस्तो गऱ्यो, यो केटा त्यस्तो गऱ्यो, त्यस्तो नभन्नु न गाइज यार। तिमीहरूले पैसा कमाउ आइहाल्छ नि यार। अब त त्यस्तो भन्न छोड्यो है, धेरै सुनिरहेको कि मैले मुखबाट। अनि यो क्यामराम्यानहरू छ नि, यो एक नम्बर फोटा साला यार, केटीहरूलाई डिस्काउन्ट गरे, केटाहरूलाई डिस्काउन्ट गरे यार, कति छुट्टाएको यार। लास्ट ठगमार हुन्छ कि। अनि पछि कोही केटीहरू अब आउँछ नि त क्यामराम्यानसँग अब फोटो खिचिदिनु यहाँ भनेर, हजुरलाई त म फ्रीमा खिचिदिन्छु फोटो, पैसा लिन्न अरे। हामीलाई भन्छ भाइ यति होइन, निकाल्नै पऱ्यो निकाल्नै पऱ्यो अरे यार। कति छुट्टाएको क्या यार। यिनीहरूलाई नि केही गर्नुपर्छ बिस्तारै बिस्तारै, हो कि नै? हो कि नि? त पैसा आइदिएर हिँडिदिने, उस गरिदिने, ब्लक हानिदिने, पैसा नदिने नगर न यार। एउटा केटीलाई नि आश हुन्छ, केटालाई नि आश हुन्छ, बुझ्यौ कि नै? त्यस्तो नगर्नु न यार। के हो यार तिमीहरू यार, पैसा आएर हिँडिदिन्छौ यार। अनि केटीहरू पनि त्यस्तो नगर, केटाहरू पनि तिमीहरू त्यस्तो नगर। कसैको एक रुपियाँ नखाऊ ल, कसैको पनि एक रुपियाँ नमाग, आफै कमाऊ आफै रमाऊ। फेरि डुङ्गा चल्न लाग्यो फेरि यहाँ डुङ्गा है। तिमीहरू केटीहरू नि यहाँ दुबईमा भएर सान नदेखाऊ, मेरो यस्तो छ उस्तो छ यहाँ हो भनेर। तिमीहरू जस्तो हौ अरूले गर्दा हौ, बुझ्यौ? सबलाई भनेको होइन फेरि, बुझ्नुभयो? सबैलाई भनेको होइन फेरि, बुझ्नुभयो कि नै? आधी पर्सेन्ट, 90मा 80% जतिलाई भनेको, बुझ्नुभयो कि नै? कोही राम्रो छन्, कोही नराम्रो छन्, कसैको उस अब कसैको उस हुन्छ, हो कि नै? भन्नु न आफै हुन्छ। होइन त के चोरले हेर्छ यार, हानिदिउँ जस्तो यार, कसरी हेर्छ चोर जस्तो यार। बङ्गाली पाकिस्तानी हो। यहाँ माछा आए पनि म माछा मार्दै बस्थेँ यहाँ एक्लै म। के गर्नु त अब, कोही छैन, एक्लै हिँड्यो बोलो, एक्लै बोलो, एक्लै उस गऱ्यो, के गर्नु त अब, छैन। यसरी यसरी जोडी भएर उस हुन्थ्यो, छैन त अब के गर्नु। क्या सरम लाग्यो यार मलाई यार, भर्खर यार क्या सरम लाग्यो यार, लाजै लाग्यो यार। यसरी अङ्गालो हालेर मार्छन् यार, हामी पनि ब्यागलाई अङ्गालो हाल्नु पऱ्यो। Wow, you are very handsome. Handsome गाइजहरू खाने। एक दिन हजुरहरूलाई म अरबिकको कपडा लाएर आएर म देखाउँछु, भ्लग बनाउँछु, हुन्छ? अरबिकको फुल ड्रेसमा सपोर्ट गर्नु होला सबैले, बुझ्नुभयो कि नै? Keep support, keep going to watch my video. म फोटो खिच्दिनँ त क्यामेराबाट, अनि किन जबरजस्ती गर्छ क्या यार, किन जबरजस्ती गर्छ यार? फोटो खिच्दिनँ त म, मन लागेन त, मेरै राम्रो आउँछ त भिडियो, किन फोटो खिच्नु पऱ्यो र? अस्ति मैले एउटा कोसँग हो क्या, कहाँको मान्छे थियो, मेरो फोटो खिचेको थियो सुरुमा 2 दिनमा भन क्या, लास्टमा त 5 दिनमा भन्छ के अरे यार। ठग मारा मात्रै खानु क्या, अनि ठग मारा मात्रै खानु। बबाल छ के अरे फेरि पोखरी पोखरा फेकोटालको याद आउँछ क्या। के गर्ने पोखरामा अब यस्तो सिकेको छैन। पानी जहाज डुङ्गा हो, हातले चलाउने लहर लहर दुइटा हातले। ओहो, यस्तो कहिले आउला यार, हात छोडेर दिँदैन यार। हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्टबाट इन्डसम्म हेर्नु होला है सबैले। अरे मैले सब देखाउँछु क्या, सब देखाउँछु अहिले म। आज कतिको चर्टिकल आउँछ। House of Sheikh Khalifa bin Saeed Al Maktoum. वा नाम नि कति उसो हो यार, कति लामो अरे अरबिक नाम नि यार। जो मान्छेलाई अरबिक आउँदैन त्यही मान्छे फेरि अरबिक बोल्न आउँछ यार, म कसरी बोलाउँ क्या यार। यहाँ दामी दामी चटपटे अनि पछि फेरि पानीपुरीहरू पाइन्छ, आउनु होला सबैजना। दुबईमा कहिले पनि केटीको भरोसा नगर। तर मैले सुनेको एउटा रियल स्टोरी है, मेरो एउटा साथी थियो, मतलब आबुधाबीको, उहाँ आबुधाबी बस्थ्यो, म यता दुबईमा बस्थेँ। त्यो एकचोटि फेसबुकमा बोलेको रहेछ क्या केटीसँग, फेसबुकबाट चिनजान भएको रहेछ। अनि पछि फेरि एक दुई महिना यता पनि बोलिराख्ने रहेछन् क्या। अनि बोलेपछि अनि 2-3 महिना भयो अरे रिलेसनमा बसेको, लगभग 5 महिना भयो अरे टोटल। 2 महिना बोलेको अरे, 3 महिनापछि रिलेसनमा बसेर भेट्ने कुरा भएको थियो अरे के। मेरो साथी आबुधाबीबाट आयो, अनि पछि त्यो केटी फेरि बस्ने दुबई, यता हुन्छ नि त अब यो यतै बर दुबईतिर रहेछ। अनि पछि फेरि मेरो साथी आयो क्या, उहाँबाट अब टाइम लाग्छ होला नि त अब आबुधाबीबाट अब मेट्रो नि पाइन्न, बसमा हो।
बस्ने रास्ता सोलो सोलो लचाक लचाक छ, अलि टाइम लाग्छ। आएको रहेछ बिचरा, उहाँबाट आएको रहेछ बिचरा, केटी नै नआइदिएको अरे क्या, केटी नै नआइदिएको अरे यार। त्यसो नगर्नु न यार, नेपाली केटीहरू यार, फेरि नेपाली नै हो केटी फेरि यार, त्यस्तो नगर्नु न यार। मैले किन यसरी भ्लग गराउन स्टार्ट गरेको भने अब सबैको देखिन्छ, अब यस्तो अब त्यस्तो उस नै हुन्न। अब बाहिर आएपछि आफूलाई नि अब हुन्छ नि त, अब भ्लगतिर जाने, अब बाहिरीहरू अब घरकोहरू यताउति, अब धेरै जसो हामी नेपालबाट अब हुन्छ नि त, नेपालमा धेरै वर्ष बसेको सानैदेखि अब एक्कासी बाहिर आउँदा त आफूलाई नि अप्ठ्यारो लागिहाल्छ नि। अब कोही हुँदैन साथमा बोल्ने उस गर्ने, अब सम्झाउने बुझाउने, त्यही भएर एक्लै आफ्नोमा आफै बोल्नुपर्छ। सो त्यही भएर सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला, साथ दिनु होला, सब्सक्राइब गर्नु होला, सबलाई त्यही भन्न चाहन्छु। अनि मलाई त आज पागलै बनाउनु भयो यस्तो कपालहरू देखेर यार। घामले नि च्यालेन्ज हाने हो, कहिले अँध्यारो हुन्छ कहिले लाइट बल्छ यार। के हो यो, राति त होइन नि, मलाई फेरि नाइट ड्युटी गर्ने बानी परिरह। सो त्यही भएर यसो कन्फ्युज हुन्छ कि किनकि म धेरै अब नाइट ड्युटी भएपछि नाइटमा धेरै हुन्छ नि त म, त्यही भएर। उता उस समस्त हो फेरि बबाल हो क्या फेरि यो एरिया नि यार। हाम्रो मेन अब फेस्टिभल छ अरे यही हो सब। हजुरलाई मैले अहिले एकछिनपछि स्पेसल देखाउँछु क्या, एउटा प्र्याङ्क गर्छु कोहीसँग, बुझ्नुभयो? अहिले म एकछिनपछि प्र्याङ्क गर्छु क्या कोहीसँग, बुझ्नुभयो कि नै? देखाउँछु कस्तो लाग्छ हजुरलाई। यो गर्मी नै कति हो यार, गर्मी गर्मी गर्मी, ओहो। भेना भेना भन्छन्, कसलाई हो भेना भनेको फेरि मलाई भनेको म त उता पो रहेछ। अब हुन त कसैको दिदीसँग लभ परे पो भेना भन्नु हामीलाई। मैले भनेँ नि अहिले एकछिनपछि हजुरलाई प्र्याङ्क गरेर देखाउँछु भनेर, किनकि अहिले म मम्मीलाई प्र्याङ्क गर्छु कि अब सुन्नुभयो के प्र्याङ्क भनेपछि अहिले आफै भिडियो हेरेपछि थाहा पाउनुहुन्छ हजुरहरूले। अब हुन्छ नि त एउटा त्यही नाटक के हुन्छ नि त, पैसा दिएर हुन्छ या उसो गरेर हुन्छ त, अब पैसा दिनु त अब आफै कमाउने अब कसलाई दिने र, त्यही भएर अब म आफै कोसिस गर्छु है। हुन्छ नि, म धेरै भिडियोमा देख्छु कि हुन्छ नि त, अब त्यो केटाहरू आउँछ माइक लिएर, अनि पछि म तिमीलाई पैसा दिन्छु, मम्मीलाई यस्तो भन उस्तो भन उस्तो भन यस्तो भन भनेर भन्छ नि त। म आज म आफै भन्छु क्या मम्मीलाई, अहिले एकछिनपछि के आउँछ मम्मीको रियाक्सन हेर्नु होला। मम्मीलाई प्र्याङ्क गर्छु भनेको मम्मी अनलाइन नै हुनु भएन। अब एकछिनपछि म देखाउँछु हजुरलाई, देखाउँछु म, बुझ्नुभयो आज के हुन्छ मम्मीको रियाक्सन अनि गाली नि कति खाइन्छ अहिले त्यहाँ हेरेपछि थाहा पाइन्छ। अहिले त्यहाँ फोन उठाएपछि अनि मम्मीलाई भर्खर मैले आफै यहाँबाट मैले डाइरेक्ट कल हानेर मम्मी अनलाइन आउनु न भनेर मैले कल गरेको छु। र मम्मीलाई अब के भन्नुहुन्छ हेरौँ है रियाक्सन मम्मीको के हुने रहेछ। अनलाइन आयो।
हेलो।
हेलो
अँ भन।
मम्मी सुन्नु न,
मम्मी होइन क्या म।
खै त मम्मी?
यहीँ अँ।
मम्मीलाई दिएन।
भन न।
के गर्नुभयो, खाना खानुभयो?
अँ, खाएर सुतेको, खाना खायो हौ?
अँ मम्मी मैले नि खाएँ। अनि सुन्नु न, सुन्नु न,
अँ भन न।
ए म यता आएको थिएँ
कता?
त्यो मोबाइल गराउन,
अँ।
अनि त्यहाँ मोबाइल सपमा मलाई एउटा केटी मन पऱ्यो,
अँ।
बिहा गर्न लागेको के।
ए काम पारे।
भन्नु न छिटो।
हिमालय सुतेर डराइ डराइ फोन गर्यो।
अँ भन्नु न मम्मी, बिहा गरेर
होइन, आज एप्रिल फुल हो। होइन, अस्ति नै हो।
भन्नु न मम्मी, हजुरको अलि उस चाहियो क्या पर्मिसन।
होइन क्या, त बनाइस् किन मोबाइल छिटो सोध्नु गर्दा नगरे मलाई सन्चो छैन, यहाँ टाउको दुखाइ थियो, के भएछ आत्तिएर फोन गरेको।
ए यार मम्मी उसलाई त के गर्नु, गाली गर्छ नि त मलाई। मम्मी उसलाई यस्तो प्रणाम गर्छु भनेको यार केही उसै भएन क्या। ल ल ठिकै छ, मैले कोसिस गरेको त्यही नै हजुरलाई त्यही हो। अनि साथ र माया दिन सपोर्ट गर्नु होला है। खास भने त केही होइन, मैले मम्मीलाई यत्तिकै जिस्काउनको लागि हो कस्तो हुन्छ भनेर। तर मम्मीको रिएक्सन त्यस्तो केही आएन, त्यस्तो केही सोच्नु न, मम्मीलाई थाहा नि त मैले केही हुन्न भनेर। सो अल अफ you राम्रोसँग हेर्नु होला भिडियो। अनि सुन्नु न हजुरलाई एउटा कुरा भन्नु थियो क्या, अनि मेरो बोलीबाट त्यस्तो केही नभन्नु होला है, किनकि यसको बोली यस्तो हो, यहाँ राम्रो छैन भनेर। अब जस्तो हो त्यस्तो, जस्तो हो अब त्यस्तैमा खुसी हुनु पऱ्यो नि त। अब भगवान्ले यस्तो दिनुभयो बोली, अब के हो नि त। अब हजुरलाई जे होस् माया गर्छु म सबलाई, मेरो सब्सक्राइबर अनि मेरो भ्युवरहरू जो जसले हेर्नुहुन्छ मलाई साथ दिनुहुन्छ सबलाई माया चाहिँ धेरै धेरै धन्यवाद हजुरहरूलाई। हेर्दै गर्नु भिडियोमा। फेरि पनि स्वागत छ हजुरहरूलाई यार। गर्मी भयो यार लास्टै यार, घाम कति टन्टा पऱ्यो घाम पनि दुबईमा यार, यस्तो भयो यार। पानी खानु पऱ्यो अब, पानी खाएर अनि यसो फेरि जान्छु म, बनाउँछु हजुरलाई देखाउँछु फेरि। अनि फेरि यहाँनिर स्टेसनमा चाहिँ रेस्टुरेन्टमा हेर्नु कस्तो हो सबलाई थाहा होला नि, अब बर्दुबईमा भएको मान्छेलाई थाहा यो कहाँ भनेर थाहा होला नि, यो एरिया थाहा होला नि, सबले चिन्नुभयो होला नि त अब, होइन र? Hello guys, back to my channel. Guys म यसो बसिरहेको थिएँ होइन, अनि पछि यहाँ मैले तिनवटा दिदीहरू भेटेँ क्या, अनि मैले यसो लाउनु न मेरो भिडियो बनाइदिनु न भनेको, अनि दिदीहरूलाई फेरि अलिक राम्रो लागेछ अरे, त्यही भएर अनि पछि फेरि दिदीहरूले जाम हिँड भाइ, म तिमीलाई चटपटे उलाउँछु चिसो उलाउँछु भनेर म जाँदै है गाइस। अहिले म देखाउँछु हजुरलाई। आज नयाँ मान्छेसँग चिनजान गरिदिएको क्या यत्तिकै दिदीहरू, यत्तिकै म बसिरहेको थिएँ, अनि पछि फेरि भिडियो बनाइदिनु न भनेर यसो मोबाइल दिएको थिएँ, अनि पछि फेरि राम्रो लागेछ भाइ, राम्रो लागेछ, अनि त्यही भएर अनि जाम हिँड भाइ चटपटे खान एकछिन तिमी एक देखाऊ, त्यही भएर सँग हिँड हामीसँग हिँड भनेर यसो दिदीहरूको म अब चटपटे खान गएको थिएँ दिदीहरूसँग। अघि भर्खर नास्ता सास्ता खाएर चटपटे सटपटे खाएर अनि पछि फेरि भर्खर आएको हो म गाइस। अनि यार क्या धेरै भिड हो यार, यस्तो भिड त मैले देखेको थिइनँ यार, के भन्नु यार, यस्तो भिड छ यार गाइस यार। कोही कोही टिकटक बनाएन, कोही उस गरेछन् यार, के भनौँ यार मैले, के भन्नु यार, मान्छेहरू त आज दिन छ, दिन दिन छ। हेर्न सक्नुहुन्छ नि हजुरहरूले कस्तो छ भनेर। चाहिँ मैले आज भन्न चाहन्छु चाहिँ लाइफमा कोही साथीहरूको नि गाइज कोहीले विश्वास नगर है यार, बुझ्यौ नि, कसैले कसैको विश्वास नगर यो दुबईभरिमै, बुझ्यौ नि, दुबईभरिमा त्यस्तै हो, बुझ्यौ। अघि मैले भन्थेँ नि त्यस्तै हुन्छ, बुझ्यौ तिमीहरू पनि। अब भन्थेँ नि त मैले अघि मेरो साथीले यस्तो यस्तो भयो भनेर, विश्वास नगर केटा हो, जे हुन्छ सक सक भन्नाले अब त्यस्तो नसक, घर पैसा पठाएर सक भनेको, बाहिरी चिजमा बेफाल्टुमा यस्ता उस्तीमा केही खर्च नगर, बुझ्यौ। अनि हल्का यहाँ हल्का देख्न सक्नुहुन्छ होला नि गाइस, हल्का हल्का भिड भयो, ऊ त्यहाँ त झन् कति छ। म त अरूको जोडी देख्दा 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 के भन्नु अब, ताली बजाउनु मन लाग्छ फेरि यहाँ मैले मात्रै बजाइदिन्थेँ यार, यहाँ मादल भए परे उसलाई मलाई अरूको जोडी जोडी हेर्दा हेर्दा यार। मैले भने नि त्यस्तो भने नि फेरि मैले त्यस्तो भनेको, अब मैले भनेको केटीहरूलाई अब 100%मा अब 80% जतिलाई मात्रै भनेको भए, मैले तिमीहरूलाई तिम्रो सबैले भनेको होइन, नरिसाउ तिम्रो नि त्यस्तो नपर। अनि केटा हो तिमीलाई नि भनेको, केटीहरूको त्यस्तो बेइज्जती गर्ने काम नगर या यस्तो यस्तो भयो यस्तो यस्तो भनेर नभन न यार, कोही त सोझो हुन्छ नि त यार बिचरा, नभन्नु नि त्यस्तो यार, चित्त दुखिहाल्छ नि तिमीलाई नि। योमा त खै के हो के हो, अब न त केटा सही हो कि न केटी हो कि के हो के हो बुझ्नै सकिन्न यार। त्यही भएर केटीको चक्कर छोडिदेऊ, एनी हो पैसा कमाऊ, पैसा कमायो भने बल्ल आउँछन् जति भन्यो त्यति। अप्सरा जस्तै उ त्यो माथिको आकाशमा सेतो छ नि, सेतो बादल छ नि, हो त्यस्तै सेती न सेती आउँछन् तिमीहरूको लाइफमा। तिमीहरूले पनि त्यस्तो नगर के यार, बिचरा माया गरेर त होला उहाँ, अब त अब आउँछ नि त कोही त अब टाढाबाट भेट्न अब उस गर्न माया गरेर त होला नि त यार, तिमीले त्यस्तो नगरिदेऊ न यार। केटाहरूको पनि मन हुन्छ यार आफ्नो मायासँग भेट्ने भनेर यार, कस्तो होला कोही त उता एरोप्लेन छ नि त यहाँ चलिरह, कोही टिकट काटेर नै आउन सक्छन् होला, अब कोही त्यहाँ उडिरह टिकट काटेर नै आउन सक्छन् होला नि त यार, कहाँबाट आउँछन् अनि तिमीले नि हल्का पार्नु नि केटी हो यार। देख्न सक्नुहुन्छ नि यहाँ कति छन् मान्छेहरू। सुड्डीहरूलाई कति उसो आएको के यार, पैसा आएको के यार, आफ्नो साथीहरूसँग भेट्ने बित्तिकै ऊ हग गरेर हुन्छ नि त, अँगालो मारेर ओ मेरो स्विट हार्ट How are you, कैसे है? ए भाइ बेबी, अरे हो सुप्रियोलाई बरु चटक आउँछ यार, बोल्न आउँछ यार, हाँसो लाग्छ यार। हाम्रो अब भइसक्यो, भइसक्यो, भुल लाग्यो। फेरि पनि ब्याक टु चामल गाडीमा ब्लग गाइज यार, चटक धेरै हेरिरहेको यार मैले सब यार। आज लास्ट हेरेको मैले सबको। के हो टिकटक भिडियो हेरिरहेको छु, त्यस्तो नराम्रो नसोच्नु यार। आज सबैकोबाट जान्छ होला हजार हजारको पोस्ट, हजार हजारबाट जान्छ होला पोस्ट है। कोही यता बसिरहने, कोही उता बसिरहने, ए यार हामी मात्रै हिँडेको हिँडेको लखर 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 हिँडेको नै यस्तो गाह्रो छ मलाई। के गर्नु, टाउको चिलाउनु लाग्यो यार मेरो त यार, देखेर नि यार। गाइस म अब जानु लाग्यो र अहिले म पुगेपछि हजुरलाई म देखाउने। म जानु लाग्यो, अहिले पुगेपछि उहीँ गएर भेटौँला। गाइसहरू म अब बसमा पनि चढेँ, अहिले आइसकेको छु गाडी। म भर्खर आएर फ्रेस सेस भएर अनि कपडा सपडा चेन्ज गरेर अनि कपडा लाएर अनि अब ड्युटीमा लाग्दैछु, म जाँदैछु। See you next vlog, bye.